Confidence comes from discipline and training भन्ने भनाइलाई चरितार्थ गर्दै तपाईहरू उत्सुकताका साथ स्वेच्छाले यस तालिममा सहभागी हुन आउनुभएकोमा म तपाईहरूलाई हार्दिक धन्यवाद समेत दिन चाहन्छु। तालिम प्राप्त जनशक्ति दीर्घकालीन रूपमा राष्ट्र र नागरिकको सेवाको लागि सदैव तयार रहन्छ। तपाईहरूले यहाँ आर्जेको ज्ञान एवं नेतृत्व कलाले नेपाललाई सदैव एकताको सूत्रमा बाँध्न अवश्य पनि ठूलो भूमिका खेल्नेछ भन्ने हाम्रो अटल विश्वास रहेको छ।
I am a soldier born to die.
अनुशासन र राष्ट्रसेवा परस्पर जोडिएका विषयहरू हुन्। अनुशासित र राष्ट्रप्रति आस्थावान नागरिकले नै राष्ट्रलाई सबल र विकसित बनाउँदछ।
हाम्रो झण्डा हावाले होइन, ती वीर योद्धा जसले देशको निम्ति प्राण त्यागे तिनको अन्तिम सासले फरफराउँछ।
युवा विद्यार्थीहरूलाई देशप्रति जिम्मेवार, कर्तव्यनिष्ठ, स्वावलम्बी र अनुशासित बनाउने उद्देश्यसहित विक्रम सम्वत 2022 सालमा राष्ट्रिय सेवा दलको स्थापना भयो। करिब 5.5 दशकको अवधिमा यसले 43,704 छात्र-छात्राहरूलाई प्रशिक्षित गरेको छ। लामो समयसम्म सीमित स्थानहरूमा मात्र सञ्चालित भएको यो तालिम हाल देशका 77 वटै जिल्लाहरूमा विस्तारित हुन पुगेको छ। राष्ट्रिय सेवा दलको तालिम शिक्षालयहरू क्रमशः पूर्वी तालिम शिक्षालय याङसिला, मध्यपूर्वी तालिम शिक्षालय महोत्तरी, मध्य तालिम शिक्षालय हात्तीखोर र पश्चिम तालिम शिक्षालय कोहलपुरमा स्थापना भएका छन्। जसबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका क्याडेट छात्र-छात्राहरूलाई तालिम दिइँदै आइरहेको छ।
युवा नै देशको कर्णधार हो। यदि तिनीहरूमा नेतृत्व क्षमताको विकास भयो भने पछि तिनीहरूले नै देश हाँक्ने हो।
हामीहरूको मधेसतिर बाढी त्यो सप्तकोशी नदी भएको कारणले त्यहाँ समतल भूभाग पनि भएको कारणले यहाँ बाढी आउने सम्भावना देखिन्छ र बाढी आउँदा हामीहरूको त्यहाँ क्षेत्रमा त्यसबाट त्यो जोखिमबाट कसरी चाहिँ जोगाउन, हाम्रो समाजले कसरी जोगाउन सक्छौँ, त्यसबारे हामीहरूले त्यो कक्षाबाट सिकेँ।
एनसिसीले गर्दाखेरि आजको हामी जस्ता टिन्सहरू पछिको जुन कर्णधारहरू हुन्, तिनीहरूमा एउटा डेभलपमेन्टको फेज आउँछ र यसरी नै एउटा इन्डिभिजुअल, एउटा सोसाइटी, एउटा फ्यामिली र बिस्तारै हाम्रो नेसनकै डेभलपमेन्ट हुन्छ।
नेपाली सेनाको सहयोग र रेखदेखमा उक्त तालिम सञ्चालन भइरहेको छ। नेपाल सरकारले राष्ट्रिय सेवा दललाई उच्च प्राथमिकतामा राखेको छ।
इतिहासको गौरव गाथालाई सधैँ अगाडि बढाउनु पर्ने जरुरत छ र आउने दिनमा राष्ट्रिय सेवा दललाई अगाडि बढाउने विषयमा सरकारले अत्यन्त सकारात्मक ढङ्गले सोचाइ बनाउनेछ।
र यसलाई अगाडि बढाउने कुरामा सरकारको तर्फबाट कुनै कसर बाँकी राखिने छैन, म यो विश्वास दिलाउन चाहन्छु।
राष्ट्रिय सेवा दलको तालिम भिन्दा भिन्दै भौगोलिक परिवेश, सामाजिक रहनसहन र संस्कृतिमा हुर्किएका छात्र छात्राहरूको व्यक्तित्व विकास गर्ने अवसर हो। यसले विद्यार्थीहरूमा भएको बहुमुखी प्रतिभा प्रस्फुटन गर्ने मञ्च पनि प्रदान गर्दै आइरहेको छ।
Shown to the north, the real north is also in the same direction. This sand model represents Surkhet district.
राष्ट्रिय सेवा दलले छनौट भएका क्याडेट छात्र छात्राहरूलाई सिनियर र जुनियर डिभिजनमा विभाजन गरी तालिम प्रदान गर्दछ। कक्षा 8, 9 र 10 सम्मका छात्र छात्राहरू जुनियर डिभिजनमा रहन्छन् भने कक्षा 11 र 12 मा अध्ययन गर्ने छात्र छात्राहरूलाई सिनियर डिभिजनमा समेटेर तालिम सञ्चालन गरिन्छ। जुनियर डिभिजन अन्तर्गत मास पिटी, तेक्वान्दो, एरोबिक्स र विपद व्यवस्थापनका साथै सामान्य सैनिक विषयहरूको समेत ज्ञान दिइन्छ। सिनियर डिभिजनलाई दिने तालिमहरूमा जुनियर डिभिजनले गर्ने तालिमहरूको अलावा rock climbing, horse riding, swimming, rafting तथा फायरिङ जस्ता साहसिक तालिमहरू समावेश हुन्छन्। हरेक वर्ष राष्ट्रिय सेवा दलले युवा आदान प्रदान कार्यक्रम अर्थात् युथ एक्सचेन्ज प्रोग्राम अन्तर्गत विभिन्न देशका क्याडेट छात्र छात्राहरूलाई नेपाल बोलाउने र नेपालका क्याडेट छात्र छात्राहरूलाई मित्र राष्ट्रहरूमा पठाउने गर्दछ। यसरी युवा आदान प्रदान कार्यक्रम गर्ने देशहरू क्रमशः भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान, माल्दिभ्स र सिङ्गापुर रहेका छन्। यस्ता कार्यक्रमहरूको माध्यमबाट सम्बन्धित देशहरूबीच आपसी सम्बन्ध विस्तार हुन्छ। क्याडेट छात्र छात्राहरूलाई पनि भ्रमण गरेका देशहरूको ऐतिहासिक, सांस्कृतिक र सामाजिक स्थितिको ज्ञान हासिल गर्ने अवसर प्राप्त हुन्छ। जम्मा 100 दिनको तालिम अवधिमा 79 दिन सम्बन्धित विद्यालयहरूमै तालिम दिइन्छ। बाँकी 21 दिन क्याडेट छात्र छात्राहरूलाई एकीकृत गरी सामूहिक क्याम्प सञ्चालन हुने गर्दछ। दुर्गम क्षेत्र र विकट भेगका क्याडेट छात्र छात्राहरूलाई सामूहिक क्याम्पमा एकीकृत गर्नु चुनौतीपूर्ण कार्य पनि हो। मौसमी प्रतिकूलता, यातायातको असुविधा र विविध कारणले सामूहिक क्याम्पमा सहभागी हुन नपाउने क्याडेट छात्र छात्राहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत पनि ल्याउने र पुर्याउने गरिन्छ। सामूहिक क्याम्पको अन्त्य नै राष्ट्रिय सेवा दल तालिमको समापन पनि हो। समापन समारोहका दौरान विभिन्न कार्यक्रमहरू सञ्चालन गरिन्छ।
यसको आकर्षण भन्नु नै दीक्षान्त समारोह हो, जहाँ क्याडेट छात्र छात्राहरूले उच्च स्तरको ड्रिल प्रदर्शन गर्दछन्। तालिम अवधिभित्रका उत्कृष्ट मध्येका उत्कृष्ट क्याडेट छात्र छात्राहरूलाई कदर स्वरूप पुरस्कृत गरिन्छ। मुलुकप्रति वफादार, कटिबद्ध र समर्पणको भाव भएका होनहार युवाहरूलाई उमेर समूहको आधारमा राष्ट्रिय सेवा दलले तालिमको अवसर प्रदान गर्दै आइरहेको छ। यसलाई अझ विकास र विस्तार गर्न थुप्रै अभिभावक, विद्यार्थी र शिक्षकले समेत अनुरोध गर्दै आइरहेका छन्। आगामी दिनहरूमा राष्ट्रिय सेवा दलको कार्यक्रमले बढीभन्दा बढी छात्र छात्राहरूलाई समेट्ने अपेक्षा गर्न सकिन्छ।